बचाउनका लागि त घरमा जानुपर्ने, हिजो त्यहाँ घर अगाडि त तपाईँहरू कोही पनि हुनुहुन्थेन, यहाँ माइती घरमा आएर आन्दोलन गरिराख्नु भएको छ। अब 3 दिनसम्म हिरासतबाट नछोडेको खण्डमा नाका बन्द गर्छौँ भन्नुभएको थियो अघि एकजनाले, के नाका बन्द गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब भएन भने त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। किन भन्नु होला भने अघि भन्नुभयो तपाईँले, तपाईँहरू हिजो हुनुहुन्थेन भन्नुभयो। म दाइलाई पक्राउ पुर्जी आएको भोलिपल्ट पुगेको थिएँ, सायद अब नसमाउने रहेछ क्यारे भन्ठान्यो, हिजो गइएन। जो नगएको मौका पारेर प्रहरीले झ्यापझुप्पै पारेर ल्यायो। ठिकै छ, त्यसमा पनि हामी दुखी छैनौँ। किन भनेपछि यो लडाइँ भनेको जनताको लागि लडाइँ गरे हो दाइले, दाइ आफ्नो लागि लडाइँ गरे होइन, यो भुइँ मान्छेको लागि लडाइँ गरे हो, यो भ्रष्टाचारीको लागि लडाइँ गरे हो। यो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। जबसम्म यिनीहरू अन्त्य हुँदैनन्, हुन त अब देशै खाली हुन लागिसक्यो यिनले गर्दाखेरि होइन। यो त अब सबैले बुझेको कुरा हो। जो चाहिँ नि अहिले चाहिँ नि युवा युवतीहरू 12 पास हुँदा के गर्ने त भनेपछि आफ्नो भविष्य नदेखेर विदेश जाने।